सुशीला अधिकारीज्यूलाई मायाको चिन्ह अर्थात् कदर पत्र प्रदान गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु र एआर बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो मायाको चिन्ह एवं कदर पत्र लिइदिनुको निम्ति, ग्रहण गरिदिनुको निम्ति आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी प्रमाणपत्र ग्रहण गर्नको निम्ति म टङ्क बुढाथोकीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, चर्चित गायक एवं सङ्गीतकार टङ्क बुढाथोकीज्यूलाई। त्यसै गरी एमनाथ मैनाली, एमनाथ मैनाली।
सबैलाई नमस्कार। म यार बुढाथोकी, म अब एउटा गीत गाउनेछु। कसरी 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 जुन झेलाम्बी तिमीलाई बोलाउ म के भनी, सरम लाग्छ आँखा जुँदै बोल्नु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, मायाको डोरी तिमीमै बाँधियो बेसरी, मनले तान्यो मनलाई चुम्बकले जसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी। Thank you.
अनुरोध गर्दछु। र हाम्रो यस गेम पछाडि हाम्रो अरू थुप्रै नै नृत्यहरू, त्यसै गरी कृत्यहरू छन्, कृपया गर्दाखेरि भोलि हामी गरिदिन म हार्दिक अनुरोध गर्दछु।
होइन, मलाई त हेरियो केटाहरूको कम्बु।
गुरु नमस्कार।
नमस्कार।
अनि बाबुलाई जसरी हामीले एउटा ग्रुमिङ गरिराखेका छौँ होइन, उसले चाहिँ उसको तेक्वान्दो गेमप्रति उसले जसरी इन्ट्रेस्ट राख्यो होइन, उसले एक महिना मात्रै भएको छ हामीले गेम सुरु गरेको, तर पनि यो प्रतिस्पर्धामा आउने इच्छा राख्यो क्या उसले, र हामीले प्रतिस्पर्धामा ल्यायो। उपत्यकाव्यापी एउटा जुन राष्ट्रिय प्रतियोगिता भइरहेको छ, यो प्रतियोगितामा एज अ मुख्य प्रशिक्षक हजुरले भनिदिनु पर्दा हामीलाई प्राविधिक रूपमा चाहिँ उसको खेल कस्तो लाग्यो हजुरलाई?
उसको खेल अरूको भन्दा चाहिँ धेरै धेरै राम्रो छ। जुन अब एक महिना मात्र भएको खेलाडीले यति पर्फर्मेन्स देखाउनु भनेको धेरै धेरै नै राम्रो गरेको मैले महसुस गरेको छु। अब उहाँ भोलि पर्सि गएर अझ नेपालको राष्ट्रिय खेलाडी, इन्टरनेसनल खेलाडीसम्म हुने भन्ने मेरो सोच राखेको छु।
अनि अब उसलाई चाहिँ कुन कुरामा बढी फोकस हुनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
उसको चाहिँ अलिकति ट्रेनिङ, अब खेलाडीगत उसको आफ्नो व्यवसाय त
एज अ विद्यार्थी पढ्ने कुरा छँदैछ।
विधि पनि त छँदैछ, तर खेलकुदमा पनि अलि उसले अलिक टाइम दियो भने चाहिँ धेरै राम्रो हुन सक्छ जस्तो मलाई लाग्छ।